छोराछोरी पनि साना हुन्जेली गुन्यु समातेर आमा आमा बाउ बाउ भनेर हिँड्ने मात्रै हुन् साथीहरू। जब 50 क्रस गरिन्छ नि हामी आमा बाउ, अनि उनीहरूका पखेटा पनि लागिसक्छन् नि, तब उनीहरूले न आमा चिन्छन् न बाउ चिन्छन्। पखेटा लाग्यो छोराछोरी उडे, न भनेको मान्छन् न प्रेम गर्छन्। साना हुन्जेली मात्रै हो त्यो स्वार्थ के स्वार्थ। त्यति सारीको फेरो तानेर आमा आमा नभने त हामीलाई पनि माया पलाउँदैन होला नि त, होइन? अनि बाउका काँधमा चढेर घोडा नखेलुन्जेल त बाउलाई पनि माया पलाउँदैन होला नि त। यो भगवान्ले लीला चाहिँ अचम्मै गरेको छ क्या, अचम्मै गरेको छ। बच्चैदेखि बच्चाले कसरी माया पाउनुपर्छ भन्ने कुरा चाहिँ भगवान्ले हेर्नु त बच्चैबाट कन्सेप्टमा हालेर पठाइदिएको छ। जब बुद्धि पलाउँदै जान्छ, उनीहरूको 20 क्रस हुँदै जान्छ नि छोराछोरीको, अनि पखेटा लाग्छ। अनि बाबुआमालाई भन्छन् म विदेश जान्छु भन्छन्। आमा बाउले त्यही सानो छोराछोरी सम्झेर आफूले वर्षभरि खाने अन्न बालीको खेत बेचेर छोराछोरीलाई पखेटा लगाइदिएर विदेश उडाइदिन्छन् है। बुझ्नुभयो नि, पखेटा लगाइदिएर विदेश उडाइदिन्छन्। अनि विदेश पुगिसकेपछि त्यो विदेशमा भएको छोरो बाबुआमाको सेवा गर्न नेपाल आउँछ? मरे पनि आउँदैन। बाबुआमा सधैँ बिरामी भएको थाहा पायो भने अब यी बाबुआमा तलमाथि हुने भयो, मेरो यति पैसा खर्च हुने भयो भनेर उसले कि मोबाइल स्विच अफ गर्छ कि हतपत फोनै उठाउँदैन। अनि बल्ल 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 फोन उठाउँछ है बाबुआमाको मोबाइलबाट फोन जाँदा। अनि त्यो छोराछोरीले के भन्छन् थाहा छ? म काममा बिजी थिएँ बुवा, म काममा बिजी थिएँ आमा, कहाँ तपाईँले भने जस्तो समयमा तपाईँहरूले फोन गर्ने बित्तिकै फोन उठाउन पाइन्छ? यो विदेश हो, अर्काको काम गरेर खानुपर्छ, यो नेपाल हो र तपाईँहरू कुरै बुझ्नुहुन्न भन्छ। ऊ बुझ्ने भएको क्या, जुन नबुझ्ने भनेका बाबुआमाले धेरै बुझेर मेरो छोराछोरीले धेरै माया गर्छन् भनेर धेरै बुझेर धेरै सोचेर उनको पखेटा लगाइदिएका छन् है बिचरा। तिनै बाबुआमालाई उसले कमाउन थालेपछि त तँ त बुझ्दै बुझ्दिनस् भन्छ हौ त्यही छोराछोरीले। कस्तो अचम्मको संसार है। अनि जब बाबुआमा 50 क्रस गर्छन् नि, अनि छोराछोरीलाई टाउको दुख्न थाल्छ। ला अब बाबुआमाले तातो पानी तताएर खान सक्छन् सक्दैनन्, ला बाबुआमा बिरामी भएका भई गर्छन्, बाती आफन्तले लु आइज त यस्तो हुँदैन भन्छन्, ला ती बाउ आफन्तले फेरि लु बाबुआमालाई उतै लैजा भन्छन्, यहाँ ल्याउँ भने पनि खर्च धेरै लाग्छ, अब यहाँ आउँ भने पनि कमाइ छैन। अनि छोराछोरीको टाउको दुख्न थाल्छ है। त्यसपछि बिर्सिन्छन् सानामा आमाको सारीको फेरो समातेर हिँडेको र बाउको काँधमा बसेर घोडा खेलेको बिर्सिन्छन्। जब छोराछोरीले कमाउन थाल्छन् क्या, कमाउन थाल्छन्, रमाउन थाल्छन्, सारा संसार बिर्सिन्छन्, सिर्फ मनीलाई नि आफू सम्झिन्छन्, आफ्नो सम्झिन्छन्, मेरो सम्झिन्छन्, मनी is everything सम्झिन्छन् के छोराछोरीले।